नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री भएर गरेका राम्रा कामको सूची बनाउन सक्ने स्थिति नरहेको बताएका छन्। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले अहिले अध्यक्ष ओलीलाई दुईवटा अवसर प्राप्त भएको भन्दै देश र जनताले प्राप्त गर्ने गरी काम गर्न आग्रह गरे। उनले अध्यक्ष ओली जीवन र राजनीतिको उत्तरार्धमा रहेको भन्दै देश र जनताको लागि काम गर्न समेत आग्रह गरेका छन्। सांसद पौडेलले ओलीले कसैलाई सम्मान नगर्ने, संयोजन गर्न नसक्ने मान्छे भन्दै लाग्ने गरेको आरोपलाई मिथ्या साबित गर्ने गरी काम गर्न समेत आग्रह गरेका छन्। यस्तै नेकपाका प्रमुख सचेतक महेश बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीको गोजीमा भएको राजीनामा कहाँ पुग्यो भनी प्रश्न गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै प्रमुख सचेतक बर्तौलाले सरकार बहुमतमा हुँदा गोजीमा राजीनामा बोकेर हिँडेका मन्त्रीहरूले सरकार अल्पमतमा हुँदा पनि राजीनामा नदिएको बताएका हुन्। उनले गोजीमा भएको राजीनामा कहाँ पुग्यो भनी प्रश्न गरेका छन्। उनले मन्त्रीहरूलाई आफू पदमा बसुन्जेल कुन कुन फाइल खोल्नुपर्ने हो, खोल्नको लागि समेत चुनौती दिएका छन्। उनले भने, प्रधानमन्त्रीज्यू आज पनि कुर्सीमा आसीन हुनुहुन्छ, केही मन्त्रीज्यूहरू हुनुहुन्छ। हिजो सरकार बहुमतमा थियो, सरकार चलिरहेको थियो। केही राजनीतिक पार्टीका मन्त्रीहरू सरकार बहुमतमा भएको बेलामा, सरकार चलिरहेको बेलामा गोजीमा राजीनामा हालेर बोकेर हिँड्नुहुन्थ्यो, तर सरकार स्पष्ट अल्पमतमा परेको छ। ती साथीहरूको गोजीमा भएको राजीनामा कहाँ पुग्यो? यो सदनमा हामी माग गर्न चाहन्छौँ, कुन फाइल कसरी खोल्नुपर्ने हो, जति दिन तपाईहरू पदमा रहनुहुन्छ खोल्नुहोस्। प्रमुख सचेतक बर्तौलाले प्रधानमन्त्रीले बालुवाटारमा बसेर सरकार गठनको संवैधानिक प्रावधानलाई बङ्ग्याउन खेतीपाती गरिरहेको समेत आरोप लगाएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले संविधान र मुलुकको प्रणालीलाई दलहरूले अविश्वास गरेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै झाले प्रधानमन्त्रीले सदनमा विश्वासको मत लिन खोजेपछि त्यसबाट डराएर राजीनामा माग गरिरहेको जिकिर गरेका हुन्। कांग्रेस एमालेलाई 4 दिनमा अर्को राजनीतिक परिस्थिति सिर्जना हुने डर पैदा भएको उनको आरोप छ। सांसद झाले कांग्रेस एमाले बीच भएको सहमतिप्रति पनि आशंका जनाएका छन्। 2059 सालमा ज्ञानेन्द्र शाहलाई र 2069 साल चैत्रमा खिलराज रेग्मीलाई संविधान सदन र सरकार बुझाए झैँ अहिलेको संविधान सदन र सरकार नबुझाउनुहोला, झाले भने। सांसद झाले सञ्चार माध्यममा आएका तर्कहरूका आधारमा सहकारी प्रकरणमा संसदीय छानबिन गठन गरिएको भन्दै अहिले बाहिर आएका राजनीतिक पद अख्तियारीको दुरुपयोग गरेका घटनाका सन्दर्भमा कुन समिति बनाउने भन्दै प्रश्न समेत गरेका छन्। यस्तै नेकपा एमालेका सचिव योगेश भट्टराईले माओवादीलाई समेत साथमा लिएर आवश्यकता अनुसार संविधान संशोधन गरिने बताएका छन्। सोमबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै भट्टराईले कांग्रेस एमालेको संख्याले मात्रै संविधान संशोधन नहुने भन्दै माओवादी लगायतका दललाई साथमा लिएर अघि बढ्ने बताएका हुन्। भट्टराईले संविधान संशोधन गर्न सहज नहुने देखिएकोले कांग्रेस एमाले एकै ठाउँमा आएको र अब सबै दललाई साथमा लिएर राष्ट्रिय सरकार बनाउने जिकिर समेत गरेका हुन्। उनले सरकार गुमेका कारण माओवादी अध्यक्ष प्रचण्ड आक्रोशित रहेकाले कांग्रेस र एमाले सम्झाउने काम मात्रै गरेको धारणा समेत राखेका छन्। भट्टराईले प्रचण्डलाई माओवादीको संख्याका आधारमा नभई व्यक्तित्वका आधारमा प्रधानमन्त्री स्वीकारेको भन्दै राष्ट्रिय हितका विषयमा प्रचण्डले साथ दिने दावी समेत गरेका छन्। कांग्रेस एमालेको बाटोमा सबै दलहरू हिँड्न सके शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने, संविधानलाई गतिशील बनाउने र मुलुकलाई सही दिशा दिने उनको भनाइ छ।